नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच.org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 6 गते सोमबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 21 तारिक, सन् 2025 आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि। आज दशैं पर्व सुरु, आज घटस्थापना।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4955592।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
अन्तरिम सरकारमा मन्त्री परिषद विस्तारको तयारी, थप 5 जना मन्त्रीको नाम सिफारिस। आजदेखि नेपालीहरूको महान पर्व बडा दशैं सुरु, सामग्री अभावमा सर्पको उद्धारमा समस्या।
पश्चिम दाङ जोड्ने गहते खोला शान्तिनगर सडक जीर्ण बन्दा यात्रा जोखिमपूर्ण बन्दै जेन्जीको आन्दोलनमा सवारी साधन जलेपछि तुलसीपुर उपमहानगरपालिकाले डबल क्याब बोलेरो भाडामा लिँदै मतदाता नामावली सङ्कलनका लागि कानुन संशोधनको प्रस्ताव।
र भ्रष्टाचार र नयाँ पेन्सन कानून विरुद्ध पेरुमा आन्दोलन। भियतनामसँगको एसियन कप छनौटका लागि नेपालको प्रारम्भिक टोली घोषणा।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र? टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082521368।
सीता, के भो तिमलाई? गुम्सेर बसेछौ।
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कतै ठाउँ देखाए कतै ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पूरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभूत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
हिन्दूहरूको महान चाड बडा दशैं आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने हिन्दूहरूको पर्व बडा दशैं आजदेखि सुरु भएको हो। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेशको स्थापनासहित घट स्थापना गरिन्छ। आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा वा दशैं घरमा विधिपूर्वक राखेर त्यसैमाथि जौ रोप्ने गरिन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। आजकै दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज घटस्थापनाको साइत बिहान 9:13 रहेको समितिले जनाएको छ। आज घोराही उपमहानगरपालिका 18 अम्बापुरमा रहेको ऐतिहासिक तथा धार्मिक महत्व बोकेको अम्बिकेश्वरी मन्दिरमा बडा दशैं पूजा गरिन्छ। त्यस्तै अम्बिकेश्वरी मन्दिर संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष नारायण अधिकारीले अघिल्लो वर्षको अनुभवको आधारमा यस वर्ष थप व्यवस्थित बनाएको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
निर्माण व्यवसायीले गत आर्थिक वर्षमा प्रदेश सरकारले सञ्चालन गरेका आयोजनाहरूको काम सम्पन्न गरे तापनि हालसम्म सबैले त्यसको भुक्तानी पाउन सकेका छैनन्। उनीहरूले ती योजनाहरूको काम सकेर भुक्तानीका लागि बिल पेश गरिसकेका छन्। तर प्रदेश सरकारले गत असार 16 गतेदेखि रोकेको भुक्तानी प्रक्रिया निकै ढिला गरी सुरु गर्दा निजी क्षेत्र समस्यामा परेको हो। दाङ निर्माण व्यवसायी संघका अध्यक्ष प्रवीण कुमार भण्डारीका अनुसार प्रदेश अन्तर्गतका आयोजना सम्पन्न गरेका दाङ जिल्लाका 50 बढी निर्माण व्यवसायीको करिब 7 करोड़ रुपैयाँ पाउन बाँकी रहेको छ। गत वर्षको रकम हालसम्म पाउन नसक्दा व्यवसायीलाई समस्या परेको छ। अध्यक्ष भण्डारीले भन्नुभयो, प्रदेश सरकारले असार 24 सम्म भुक्तानी गर्नुपर्ने भए पनि 16 गतेबाटै भुक्तानी दिन रोकेको थियो, जसको मार व्यवसायीले भोग्न परिरहेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले गत आर्थिक वर्षको भुक्तानी दिन बाँकी रहेको रकम दिन सुरु गरेको जनाएको छ। अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङमा 1 वर्ष 6 महिनामा बन्नुपर्ने पुल निर्माण व्यवसायीको चरम लापरवाहीका कारण 8 वर्षसम्म पनि अलपत्र परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 गिधनिया स्थित तुईसोता पुल लामो समयदेखि अलपत्र रहेको छ। 2076 साल असोजसम्म पुल निर्माणको काम सक्ने गरी 2074 सालमा असारमा बाँकेको नेपालगञ्ज एडभेन्चर जेभीसँग 6,82,37,000 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय दाङका अनुसार सम्झौता अनुसार समयमै पुल निर्माणको काम हुन नसकेपछि 4 पटकसम्म म्याद थप गरिएको थियो। 4 पटकसम्म म्याद थप गर्दा पनि 30 मिटर लम्बाइ र 7 मिटर चौडाइ भएको पुलको दुईतिरको पिलर उठाउने सम्मको काम भएको सडक डिभिजन कार्यालय दाङका सूचना अधिकारी इन्जिनियर युवराज पाण्डेले बताउनु भएको छ। पटक पटक म्याद थप गर्दा पनि पुल निर्माण हुन नसकेपछि सडक डिभिजन कार्यालय दाङले 2080 फागुन 11 गते ठेक्का सम्झौता रद्द गर्ने निर्णय गरेर विभागमा पठाएको सूचना अधिकारी पाण्डेले बताउनु भएको छ। ठेक्का तोड्ने निर्णय भएसँगै लामो समयसम्म काम नगरेर पुल अलपत्र पार्ने निर्माण कम्पनी अदालतमा गएपछि पुल निर्माणको काम अघि बढ्न सकेको छैन। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
तुलसीपुर उपमहानगरपालिकाले हलुका सवारी साधन भाडामा लिने भएको छ। जेएनजीको आन्दोलनका क्रममा सवारी साधन पनि जलेर नष्ट भएपछि नगरले हलुका सवारी साधन भाडामा लिने भएको हो। उपमहानगरपालिकाले आइतबार सूचना सार्वजनिक गरेर डबल क्याब बोलेरो भाडामा लिने जनाएको छ। उपमहानगरपालिकाले भाडामा लिनका लागि कोटेसन आह्वान गरेको छ। भाडामा दिन इच्छुक सवारी धनीले चालक र इन्धन बाहेक कर रकम सहित मासिक 70,000 नबढ्ने गरी घटी घटाउ कोटेसन दिन सक्ने उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पार्देले उल्लेख गर्नु भएको छ। सूचना अनुसार 7 दिनभित्रको समय तोकिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
मानिस र सर्पबीचको द्वन्द्व न्यूनीकरण र सर्प संरक्षण गर्ने उद्देश्यले कार्तिक 8, 9 र 10 गते तुलसीपुर 7को राप्ती शान्ति उद्यानमा सर्प महोत्सवको आयोजना गरियो। 3 दिनसम्म चलेको महोत्सवमा देशभरका सर्पविज्ञ तथा उद्धारकर्ताको उपस्थितिमा सर्प सम्बन्धी सचेतना दिइयो। आफ्नो घर वा वरपर सर्प देखिएमा मार्न नहुने र उद्धारकर्ताको सहायतामा संरक्षण गरेर सुरक्षित स्थानमा पुर्याउनुपर्छ भन्ने सन्देश दिइयो। तर तुलसीपुर क्षेत्रमा घरभित्रै सर्प पस्यो भने पनि उद्धार हुने अवस्था छैन, जसले मानिस र सर्पबीचको द्वन्द्व हुने अवस्था सिर्जना भएको छ। तुलसीपुर 6 इन्द्रनगर स्थित बसन्त गिरीको घरमा शनिबार राति सर्प पसेको थियो। त्यसलाई कसरी बाहिर निकाल्ने भन्ने मेचो थाहा पाउन नसकेपछि उद्धारकर्ताको खोजी गरियो, तर उद्धारकर्ता नभएपछि कोठा बन्द गरेर राखियो। आइतबार बिहानसम्म सबैतिर सोधी खोजी गर्दा उद्धारकर्ता नभेटिएपछि आफैले जोखिम मलेर सर्प बाहिर निकालिएको गिरीले बताउनु भएको छ। पहिला समुदाय स्तरबाटै हुँदै आएको सर्प उद्धारको काम हुन नसकेपछि पालिकाले नै प्रहरी खटाएर काम गर्दै आएको छ। तर केही प्राविधिक कारणले समस्या भएको महसुस गरेको भन्दै तत्काल सामग्री खरिद गरेर सेवा प्रवाह गरिने तुलसीपुर उपमहानगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख टोपबहादुर डाँगीले बताउनु भएको छ। उद्धारकर्ता नभएको अवस्थामा सर्प घरभित्र पसिहालेमा यस अवस्थामा नागरिकहरूले सुझबुझपूर्ण तरिका नअपनाए दुर्घटना हुन सक्ने भन्दै सावधानीका साथ सर्पलाई भगाउनेतर्फ लाग्नुपर्ने उहाँले बताउनु भएको छ। एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले 5 जना मन्त्रीको नाम सिफारिस गर्नुभएको छ, जसमा अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य आपूर्ति कानून तथा न्याय र भूमि सुधार मन्त्रालय, सहकारी तथा गरिबी निवारण, महावीर पुनलाई शिक्षा तथा विज्ञान प्रविधि, मदन प्रसाद परियारलाई कृषि, जगदीश खरेललाई संचार र संगीता मिश्रलाई स्वास्थ्य मन्त्रीका रूपमा सिफारिस गरेको प्रधानमन्त्रीको कार्यालय स्रोतले जनाएको छ। सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। सर्वोच्च अदालतको न्यायाधीशका रूपमा 17 साउन 2073 मा नियुक्त हुनुभएका उहाँ 65 वर्ष उमेर हदका कारण 14 कार्तिक 2080 मा सेवानिवृत्त हुनुभएको थियो। संचार मन्त्रीका रूपमा सिफारिस भएका खरेल इमेज मिडिया ग्रुपका समाचार प्रमुख हुनुहुन्छ। वरिष्ठ जलवायु तथा कृषि विज्ञ परियार समता फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको संयोजकमा रहेर काम गर्नुभएको छ। पुनः राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुनुहुन्छ। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका पुन सामाजिक अभियन्ताका रूपमा पनि परिचित रहनु भएको छ। मिश्रा पछिल्लो समय स्वास्थ्य अतिरिक्त सचिव हुनुभएको थियो। जेएनजी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको तेस्रो दिनमा 3 मन्त्री यसअघि नै नियुक्ति भइसकेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
निर्वाचन आयोगले मतदाता नामावली संकलन खोल्न कानून संशोधनका लागि सरकारलाई प्रस्ताव गरेको छ। आयोगको पदाधिकारीको हिजो बसेको बैठकले मतदाता नामावली ऐन संशोधनका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाइएको छ। मन्त्री परिषदको बैठकले यो ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने सम्भावना रहेको छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार मतदाता नामावली ऐनको दफा 4 को संशोधन गर्न लागि हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गरिन्थ्यो होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रो सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्रणाली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ।
त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan, video x-ray सेवा, एनुअल स्क्यान, टिभीएस, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोडीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। पश्चिम दाङको माथिल्लो बस्तीलाई जोड्ने सडक जीर्ण बन्दै गएको छ। गहते खोला शान्तिनगर हुँदै खिलतपुर जोड्ने सडक छिया छिया अवस्थामा पुग्दा विशेष गरी साना सवारीलाई बढी समस्या हुने गरेको छ। सहकर्मी जित सागर जीएमले तयार पारेको एक रिपोर्ट।
बाटोको खाल्टाखुल्टी त साह्रै चाहिँ यो बाटो कहिले हुने हो चाहिँ कति बेला त हिँड्दा पनि चाहिँ काम गर्न आफ्नो चाहिँ व्यवसाय गर्न पनि कथौ हुने कि पुरा चाहिँ मिछ्यार लाग्ने जस्तो। यो बाटोमा कसरी जाम र व्यवसाय कसरी गर्नु र यो परिवार छोराछोरीलाई कसरी चाहिँ पालौँ भन्ने जस्तो अवस्था पनि चाहिँ।
तुलसीपुर 9 का देवेन्द्र केसी भमकेमा करिब 22 वर्षदेखि निजी क्लिनिक चलाइरहनु भएको छ। क्लिनिकसम्म पुग्न उहाँलाई गहते खोला भमकेको सडक दैनिक प्रयोग गर्नुपर्छ। तर सडकको अवस्था झनपछि झन बिग्रन थालेपछि उहाँलाई दैनिक रूपमा आउजाउमा निकै समस्या हुने गरेको छ।
22 वर्षदेखि यही भम्के एरियामा सानो क्लिनिक पेसा मेडिकल व्यवसाय गरेर बसिरहेको छु। म आउने जाने गरिरहेको छु। साह्रै शास्ति भएको छ हामीलाई। हामीलाई कस्तो भन्दाखेरि आउँदाखेरि पनि चाहिँ धुलो चाहिँ गर्मी घाम लाग्यो भने धुलो मात्रै हुने, अनि पानी आयो भने खाल्डाखुल्टीमा चाहिँ पानी भरिएर यो चाहिँ जम्पलिने बाइकले। ल बिहान चाहिँ कपडा लगाएर चाहिँ बजार गयो, आउने बेला चाहिँ कस्तो कपडा त्यो चाहिँ भोलिपल्ट चाहिँ धोएर चाहिँ त्यो धुन मिल्ने अवस्था पनि नहुने कि त्यस्तो चाहिँ फोहोरले त्यस्तै शरीर चाहिँ दुखेर हैरान। यो बाटोले गर्दा साह्रै चाहिँ शास्ति भएको छ। अहिले चाहिँ यो पुल भएदेखि अलिकति केही राहतको महसुस भएको छ है।
तुलसीपुर 1 का दिनेश सुनारले अटो चलाउनुहुन्छ। तुलसीपुर बजारसम्म दैनिक रूपमा आउजाउ गरिरहनुभएका उहाँलाई पछिल्लो समय सडकको अवस्थाले निकै हैरानी बनाएको छ। कहिलेकाहीँ रातिमा समेत बिरामीलाई लैजाँदा सडकको अवस्थाका कारण निकै शास्ति पाएको उहाँको अनुभव छ।
अप्ठ्यारो त धेरै अप्ठ्यारो छ। अब बाटो यो बिग्रेको धेरै भइसक्यो होइन। अब कसैले बनाउनेदेखि लिएर मर्मत गर्दै पनि हुन्थ्यो। हामीलाई अब हामी लगायत गाडीलाई पनि धेरै समस्या छ होइन। अनि गाडीमा गाडी बिग्रिने, हाम्रो अब दिनभरि चलाउँदाखेरि हाम्रो आँखा शरीर दुखेर हालत खराब हुन्छ है। अब हामीले अब धेरै पटक भन्नेमा आफै पनि मर्मत गरेमा हामीले ठाउँ ठाउँमा खाल्टाखुल्टी पुर्ने पनि गरियो पोहोर सालतिर होइन। त त्यति गर्दा पनि अब सम्बन्धित निकायको ध्यान जान्न अहिलेसम्म गएको पनि देखिएन। पीडित छौँ। अब यो दुई पहियालाई बाइकमा धेरै ठाउँमा पल्टिने, एक्सिडेन्ट हुनेदेखि लिइकन खाल्टाखुल्टी, रातिमा इमर्जेन्सीमा हिँड्नुपर्छ बिमारीहरू लिएर, त्यहाँनिर पनि धेरै समस्या छ।
सहज रूपमा बिमारी लिएर हिँड्न पनि गाह्रो छ।
गहते खोला शान्तिनगर हुँदै खिलतपुर जोड्ने सडक स्तरोन्नतिका लागि अघिल्लो आर्थिक वर्षमै ठेक्का गइसकेको छ। सोही सम्झौता बमोजिम भमके खोला र बौला खोलामा पुल निर्माणको काम सकिसकेको छ। तर सडक निर्माणको प्रक्रियामा रहेकाले सवारी साधनलाई हैरानी हुने गरेको छ। लुम्बिनी प्रदेश सरकारको बजेटमा 3 वर्षभित्र निर्माण सक्ने गरी गत आर्थिक वर्षमै सम्झौता भइसकेको शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत बताउनुहुन्छ।
तुलसीपुर, गहते खोला, भमके, पातेटाकुरा, चिराघाट, जुम्लेखोला, बागमारे हुँदै खिलतपुर जोड्ने बाटोको नामाकरण त्यही हो। त्यो बाटो टेन्डर आएको गत वर्ष प्रदेश सरकारको, लुम्बिनी प्रदेश सरकारले टेन्डर गर्यो। अनि गरिसकेपछि त्यो झन्डै 26 करोडको टेन्डर त्यो बाटो, दुईवटा पुल, भमकेमा खोलामा पुल, के अरे बौला खोलामा पुल र त्यो बाटो मुनि गर्ने 12 मिटर चौडाइमा गर्ने दायाँ बायाँ नालासहित त्यसको के अरे 26 करोड समथिङमा टेन्डर भएको हो। 19 करोड समथिङमा ठेक्का पर्यो निर्माण व्यवसायी गेन्द्र गिरीलाई। त्यो बाटो गर्नुपर्ने 3 वर्षमा सक्नुपर्ने त्यो बाटो अहिले चाहिँ तत्काल त्यो बाटो भएको चाहिँ गत वर्ष चाहिँ भएको चाहिँ दुईवटा पुल बन्यो, एउटा चाहिँ बौला खोलामा पुल बन्यो, भमके खोलामा पुल बन्यो। बाँकी चाहिँ काम अब त्यो वर्ष तिनीहरूले सामान्य रूपमा बाटो चौडाइ गर्ने, अलि वालहरू उठाउने, असवारतिर वाल उठाउने काम चाहिँ भएको छ। अब यो वर्ष चाहिँ जसरी भने 3 वर्षभित्रमा पिच गरिसक्नु भन्ने उहाँको सम्झौता भएको छ। अब 1 वर्ष काम बितिहाल्यो, अब 2 वर्ष, 2 वर्षमा पनि अहिले 2-3 महिना, 3 महिना गइहाल्यो होइन, करिब करिब 1.5 वर्ष, 1 वर्ष 7-8 महिनामा चाहिँ सबै काम भ्याउनुपर्छ भन्ने सम्झौता भएको छ। त्यही हो बाटोको काम।
यो सडक पहिले करिब 5 मिटर चौडाइमा पक्की थियो। अहिले यो सडक 10 मिटर चौडा पक्की गर्न लागि छ, तर निर्माणको कामले गति लिनुपर्ने नागरिकको माग छ।
जनमत, जनमत, जनमत।
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, दशैं तिहार लक्षित सञ्चालन गरिएका सहुलियत पसलको प्रभावकारिता कतिको देख्नु भएको छ? यस प्रश्नमाथि टिप्पणी गर्दै भरतमोहन लेख्नुहुन्छ, दशैं तिहारमा सहुलियत पसल नाममा मात्रै सीमित छन्, थोरै छुटले केही राहत हुँदैन, त्यसैले यसको कुनै प्रभावकारिता देखेको छैन मैले त।
यस्तै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, सोझै नुन पसल भन्नुहोस् न, के को सहुलियत पसल भन्नु नि। जातिवृत्ति पाइए चिनी र नुन हो, नत्र त नुन मात्रै पाउँछ। चिनी पसल इत्यादि पाइयो भने पनि झन्डै बजार भाउ नै हुन्छ। दशैं तिहारमा नुन चिनी मात्र खाएर सुगर प्रेसर बढाउ भनेर इङ्गित गरे जस्तो लाग्छ मलाई त। राम्रो शुद्ध दाल, चामल, तेल, चिउरा, घिउ, फलफुल इत्यादि दैनिक जीवनका महत्त्वपूर्ण सामान पाए पो सहुलियत पसल। यो त समाचारमा देखाउने सुनाउने हात्तीको दाँत र गोहीको आँसु जस्तै हो, छन त छ, कहाँ छ के छ भन्या जस्तै हो।
यस्तै एमसी रतगैया व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, चिनीमा 5 रुपैयाँ छुट त हाम्रै गाउँका रिजालले पनि दिन्छन्।
सुनिल बस्नेत लेख्नुहुन्छ, सबै गएर सामान किनेपछि थाहा हुन्छ।
अब वामदेव रेग्मी लेख्नुहुन्छ, सहुलियत भन्नलाई भन्छन्, भाउ त दोब्बरै लगाएर छोड्छन्।
अब आजका लागि प्रश्न, जेन्जीको विद्रोहपछि राजनीतिक दलहरू सुध्रेर जाने संकेत कस्तो पाउनु भएको छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। भ्रष्टाचार र नयाँ पेन्सन कानून विरुद्ध पेरूमा आन्दोलन चर्किएको छ। आन्दोलन चर्किँदै जाँदा राजधानी लिमा शहरमा सरकार विरोधी प्रदर्शनमा सहभागी सयौं प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएको समाचार संस्था एएफपीले जनाएको छ। प्रदर्शनकारीहरूले ढुङ्गा र लट्ठी प्रहार गर्दा प्रहरीले अश्रु ग्यास प्रयोग गरेर भीड नियन्त्रणमा लिएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। एएफसी एसियन कप छनौटमा भियतनामसँगको खेलका लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक म्याट रसले हिजो 33 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गर्नुभएको हो। प्रारम्भिक टोलीमा परेका खेलाडीहरूले भोलिदेखि बन्द शिविरमा प्रशिक्षणमा सहभागी हुने भएका छन्। एसियन कप छनौटमा नेपालले भियतनामसँग आउँदो अक्टोबर 9 र 14मा खेल्ने भएको छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज पनि देशका धेरै ठाउँमा मौसम बदली हुनेछ। आज देशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6 बजेर 1 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 20 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
अन्तरिम सरकारमा मन्त्री परिषद विस्तारको तयारी, थप 5 जना मन्त्रीको नाम सिफारिस। आजदेखि नेपालीहरूको महान पर्व बडा दशैं सुरु। सामग्री अभावमा सर्पको उद्धारमा समस्या।
पश्चिम दाङ जोड्ने गहते खोला शान्तिनगर सडक जीर्ण बन्दा यात्रा जोखिमपूर्ण बन्दै जेन्जीको आन्दोलनमा सवारी साधन पनि जलेपछि तुलसीपुर उपमहानगरले डबल क्याब बोलेरो भाडामा लिँदै मतदाता नामावली सङ्कलनका लागि कानून संशोधनको प्रस्ताव।
र भ्रष्टाचार र नयाँ पेन्सन कानून विरुद्ध पेरुमा आन्दोलन। भियतनामसँगको एसियन कप छनौटका लागि नेपालको प्रारम्भिक टोली घोषणा।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।